साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। अचेल म किचनबाटै भिडियो स्टार्ट गरेको छु, तर बाहिर चाहिँ लास्टै गर्मी भएर जहाँ गइ नसक्नु छ, मरिन्छ यस्तै भएर। बाहिर चाहिँ लास्टै गर्मी छ, यति गर्मी छ, यहीँ भित्र पसिना बगिरह यस्तो साथीहरू। त्यही भएर म भित्र किचनबाट भिडियो स्टार्ट गरेको छु साथीहरू। अब मेरो खाना पकाउने बेला भयो, हजुरहरूले खाना पकाउनु भयो कि नै? मेरो चाहिँ किचनमा चाहिँ म आज कुन्द्रुकको तरकारी, यता चाहिँ कुन्द्रुक भन्छन्, यो कुन्द्रुकको तरकारी पकाउन जाँदैछु यो भुट्नलाई। अनि स्पेसल साथीहरू, यो चाहिँ म यो निउरोको अचार बनाउनलाई यहाँ निउरो उमाल्न बसालेको छु साथीहरू। यता चाहिँ मेरो भात पाकिसक्यो, यहाँ चाहिँ गुन्द्रुक छ, त्यहाँ चाहिँ प्याज काटेर राखिसकेको छु। बाहिर घाम भएर त्यस्तो भएछ, बाहिर गइ नसक्नु छ, भित्रै पसिना बगिरह। अब म यो निउरो र सोयाबिनको अचार बनाउन जाँदैछु है साथीहरू। म हेर्दै गर्नुहोला है हजुर। सोयाबिनको अचार बनाउँदा चाहिँ साथीहरू यस्तो कडा हामीले भिजाउने, अनि त्यसपछि यसलाई चाहिँ च्यातेर यस्तो दुईवटा दुईवटा बनाउने के, यसरी यसलाई दुईवटा दुईवटा बनाएर यो एकदम मसला बस्छ के। यहाँ प्याज काट्न छ, अब बनाउन जाँदैछु। मजाले यसलाई भुट्ने हो साथीहरू। यहाँ भाँडा यति धेरै छ नि त, कता परेछ कि पिँडामा, त्यही भएर म चाहिँ मजाले भुट्छु। म चाहिँ यहाँ तिल भुट्न जाँदैछु, कराई तातिसकेको छ, तिल भुटेर। मेरो चाहिँ तरकारी पकाउने तरिका यस्तो रहेको छ है साथीहरू। यो चाहिँ कुन्द्रुक हो, यसलाई चाहिँ पाहाडतिर त खै के भन्छन् थाहा छैन, गोल काँक्री हो कि के हो। यहाँ चाहिँ कुन्द्रुक, यहाँ चाहिँ म यति थोरै धुलो मसला राखेको छु, अनि यहाँ नुन राखेँ, अनि यति थोरै खुर्सानीको धुलो राखेको छु। यहाँ चाहिँ मेरो तिल भुट्ने यो यस्तो, यो तिल भुट्ने यस्तो दामी छ साथीहरू। हजुरहरूलाई चाहियो भने भैरहवाको हाट बजारमा पाउन सक्नुहुन्छ। म हाट बजारबाट लिएको हो। म चाहिँ साथीहरू यहाँ यो निउरोलाई बफाएर अनि उमालेर निचरेर यस्तो बनाएको छु। यसको सबै पानी फाल्नुपर्छ। यहाँ प्याज काटेर राखेको छु, यहाँ चाहिँ हरियो खुर्सानी, यसलाई चाहिँ फुटालेर अनि निचरेर पानी तारेर राखेको। यहाँ चाहिँ मेरो लसुन कुट्ने चाहिँ यस्तो छ साथीहरू, यस्तो लसुन र अदुवा हाल्नुपर्छ के। यो चाहिँ उसको सोयाबिनको छोरा चाहिँ यसरी राखिदिन्छु। यो लसुन र अदुवा टिमुर त जरुर छ कि साथीहरू यसमा राख्नलाई। अनि म चाहिँ यहाँ थोरै तिल भएर के अरे टिमुर भएर नपिसेर मैले यहाँ तिल मिसाएर पिसेको छु। यसरी यो टिमुर र तिल मिसाएर पिसेको हो। टिमुर र लसुन अदुवा त जरुर हो कि साथीहरू। टिमुर ल धेरै चाहिँ यहाँ छ कि यहाँ तिल जति धेरै राख्यो त्यति मिठो हुन्छ साथीहरू। यसलाई चाहिँ मोलेर आज चाहिँ स्ट्यान्डमा हालेको छैन, त्यही भएर हल्लिरहेको है साथीहरू। नुन पनि राखेँ मैले, यहाँ नुन देख्न सक्नुहुन्छ। यसलाई यसरी मजाले मोलेर झान्ने हो साथीहरू। यो हो सोयाबिनको छोइला। अनि यो यसलाई म झान्न जाँदैछु। यसलाई मेन कुरो भनेको साथीहरू यो छोइलामा यो छोइला जे भने पनि म चाहिँ आज यसमा यो निउरो पनि मिसाएको छु र नै पनि यो सोयाबिनको मात्रै टिमुर र लसुन अदुवा त जरुर हो के साथीहरू। यो भएन भने यो मिठै हुन्न। यो चाहिँ छोइला एकदम खल्लो लाग्छ, यसमा टिमुर त जरुर राख्नुपर्छ। यहाँ चाहिँ म तेल बसाल्न यहाँ दिउरे बसालिसकेको छु।
कागती पनि निचोरिदिने साथीहरू, अमिलो अमिलो। यहाँ चाहिँ यसलाई यहाँ बिसार राखिदिने साथीहरू। यो चाहिँ गनाउँछ कि यसलाई नजाने भने, त्यही भएर यहाँ तेल खर्किसक्यो हेर्नु। आगो बलो साथीहरू, आगो बलो। आगो बल्यो भने तेलमा भाँडोले छोपिदिने हो भने हुन्छ कि। यसलाई चाहिँ मजाले यसरी अब यसो तेल राखिसकेपछि तातो हुन्छ, बिस्तारै बिस्तारै गर्नु होला, फेरि मोल्ने। ल म त्यो सब मर मसला सब लाग्ने गरेर यस्तो तरिकाले मिच्ने कि सबै यो सोयाबिनको भित्रभित्र पसोस् के। अचार भइसक्यो साथीहरू। साथीहरू, यसलाई अचार पनि भन्छु म, छोइला पनि भन्छु म, छोप पनि भन्छु म। अनि यसमा अनि उमिसा छ नि त न्युरो, त्यही भएर यहाँ म अलिकता पहिला यहाँ चढाउन जाँदैछु प्लेटा, अनि अलिकता चाहिँ यसरी खाँदैछु। त्यो साथीहरू ल देख्न सक्नुहुन्छ साथीहरू, भैरहवा लुम्बिनी रोड गीता प्रधानको घर चाहिँ यस्तो खाना पाकिरहेको छ साथीहरू। यहाँ छ रहेको दाल, यो रहेको छ गुन्द्रुकको तरकारी, यो रहेको छ भात, यो रहेको छ टिमुर अनि तेल राखेर बनाएको छोइला छोप अचार। म चाहिँ सबै भन्छु। यहाँ चाहिँ मुही, यो बुढाबुढीलाई मुही बनाएर राखेको छु। मलाई चाहिँ खाना निकाल्न छ बाँकी साथीहरू। मेरो किचनको नजारा देख्न सक्नुहुन्छ कति फोहोर भइरहेको छ। खाना खाइसकेपछि बल्ल म सफा गर्नेछु। यहाँ भाँडा कति धेरै छन्। अनि त्यसपछि बल्ल म खाना खाएर पेट पूजा गरेर म चाहिँ बल्ल कामतिर लाग्छु साथीहरू। यो चाहिँ म कौवालाई चढाउन जाँदैछु। चाख्नु त छोइला कस्तो भएछ। मेरो बुढा अँधेरामा बसेका छन् निन्द्रा लाएर। ए निन्द्रा कसरी भाग्छ साथीहरू। छोइला चाख्नु न, अँधेरो भयो तपाईँ बसेको ठाउँमा। यता हेर्नु त। ए बा, मुखै देखेको छैन। मिठो छ?
मिठो छ, मिठो।
आज बल्ल हो मिठो छ भनिदिएको, अस्ति म कराएको थिएँ नि त्यही भएर। कौवालाई भात, म कौवालाई भात नदिकन खान्न हौ साथीहरू म त। मेरो खाना चाहिँ साथीहरू यस प्रकारको रहेको छ। म चाहिँ दाल खान्न, यहाँ धेरै यो छोइला लिएर धेरै लिएर बसेकी छु, अनि भात अनि मेरो तरकारी अनि आँप। यहाँ छ चाहिँ मुही। म त बाक्लो मुही खान्न कि साथीहरू, थोरै यति मुहीमा पानी हालेर एकदम पातलो बनाएर खान्छु। मलाई चाहिँ कोलेस्ट्रोल छ, खान हुन्न। म खान्छु साथीहरू, हजुरहरूले खाना खाइनु कि नै।